पहिला हामीले चाहिँ के छ भन्दाखेरि नसा च्यापिएको के हो त भन्ने कुरा बुझ्न जरुरी छ। नसा च्यापिँदाखेरि हाम्रो समस्या भनेको सुरुमा प्यारालाइसिस भएर देखिँदैन। सुरुको समस्या जुन देखिन्छ नि नसा च्यापिँदा, त्यो भनेको दुखाइ नै हो। एक किसिमको फरक किसिमको दुखाइ जुन एक ठाउँमा हुँदैन, त्यो चाहिँ नसा जहाँ जहाँ हिँड्छ त्यो बाटोमा हुने दुखाइ। जस्तै ढाडको नसा, ढाडमा हाम्रो नसा च्यापियो भने चाहिँ त्यसको दुखाइ चाहिँ खुट्टातिर सर्दछ। जस्तै हाम्रो गर्दनमा नसा च्यापियो भने चाहिँ त्यसको दुखाइ हाततिर सर्दछ। सुरुमा आउने लक्षण भनेको नै के हो भन्दाखेरि दुखाइ हो। प्यारालाइसिस भनेको त धेरै पछाडिको कुरा। त्यसपछि अर्को लक्षण के आउन सक्छ भन्दाखेरि चाहिँ झमझम गर्ने अथवा कहिलेकाहीँ लाटो हुने, यस्तो कुराहरू हुन सक्दछ। र प्यारालाइसिस र के छ भन्दाखेरि प्यारालाइसिस भनेको कम्प्लिटली नचल्ने, कम्प्लिटली नचल्ने भनेको त एकदम एडभान्स स्टेजमा जुन चाहिँ धेरै पछि हुन्छ, जुन कुरालाई हामीले नसा च्यापेको थाहा पाउँदा थाहा पाउँदा पनि नेग्लेक्ट गरिरहेका छौँ, त्यो बेलामा मात्रै प्यारालाइसिस हुने हो। अर्को के हुन्छ, अलिकति कमजोर चाहिँ हुनसक्छ नसा च्यापिँदा। कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जुन त्यो नसाले सप्लाई गर्ने मासुहरू छ, जुन चलाउनु पर्ने ठाउँ हो होइन, त्यसमा सप्लाई गर्ने ठाउँहरू छ, त्यो ठाउँहरू चाहिँ कमजोर हुनसक्छ। जस्तै ढाडको नसा च्याप्यो भने कहिलेकाहीँ बुढी औँला उचाल्न अथवा हाम्रो कुर्कुच्चा उचाल्न नसक्ने हुँदछौँ। किन भन्दा कुन नसा च्यापिन्छ र जुन नसाले सप्लाई, जुन कुनै मसला सप्लाई गर्छ भने त्यसको काम हुँदैन र त्यस बेलामा चाहिँ त्यो कमजोर हुनसक्छ। प्यारालाइसिस भनेको चाहिँ कम्प्लिटली नचल्ने नै हो। यो हुनाले चाहिँ अलिकति टाइम नै लाग्दछ। र अपरेसन नै गर्नुपर्छ भन्ने कुरा पनि एकदमै गलत धारणा हो। सामान्य रूपमा मैले भने अब नसा च्यापेको सुरुको लक्षण भनेको दुखाइ नै हो। दुखाइ हुँदा, अलिअलि झमझम हुँदा, थोरै मात्रामा अलिअलि कमजोर हुँदा त्यो बेलामा चाहिँ हामीले अपरेसन नै नगरिकन सामान्य रूपमा औषधिहरू सेवन गरेर, नसाको औषधि सेवन गरेर र फिजियोथेरापीहरू गरेर यो रोगबाट कम्प्लिटली छुटकारा, पूर्ण रूपमा छुटकारा पाउन सक्दछौँ। र कहिलेकाहीँ औषधिले काम नगरेको अवस्थामा हामीले एक किसिमको ढाडबाटै इन्जेक्सन पनि दिन सक्दछौँ र यसले पनि धेरै मात्रामा यो समस्याको हल गर्दा आउँदछ। र अपरेसन गर्नुपर्ने बेला भनेको दुई चारवटा कुरा छ, त्यो चाहिँ हामीले थाहा पाउनु जरुरी पनि छ। नसा च्यापेर अपरेसन गर्नै पर्ने स्थिति भनेको चाहिँ नसा च्यापिएर हाम्रो दिशा पिसाब गर्न समस्या आयो भने, पिसाब फेर्न सकिएन, पिसाबको धारामा परिवर्तन हुन थाल्यो, दिशा गर्ने घर वरिपरि पिसाब गर्ने घर वरिपरि लाटो हुन थाल्यो, दिशा पनि रोकिन थाल्यो, यस्तो बेलामा चाहिँ हामीले तुरुन्तै अपरेसन गर्नुपर्दछ। र अरू बेला हामीले अपरेसन गर्ने भनेको चाहिँ हामीले मेडिकल ट्रिटमेन्ट लिइरहेको छौँ, हामीले फिजियोथेरापीहरू गरिरहेका छौँ, त्यो उपचार पद्धति अपनाउँदा अपनाउँदै पनि यो समस्या बढ्दै गयो, जस्तै दुखाइ बढ्दै गयो, औषधि खाँदा पनि कम भएन, त्यस भयो भने पनि हामी अपरेसनतिर जान सकिन्छ। र अरू कोच भनेको चाहिँ यही औषधिहरू लिँदा लिँदै हाम्रो समस्या थप बढ्दै गयो, जस्तै खुट्टाहरू अब थप कमजोर हुन थाल्यो, मानिसलाई आफ्नो सामान्य जीवनयापन गर्न एकदमै कठिन हुन थाल्यो, त्यस्तो अवस्थामा पनि हामी अपरेसन गर्दछौँ। तर अपरेसन गर्नु अघि हामी नसा च्यापिएको हो भनेर कन्फर्म हुनु जरुरी छ, जुन कुराको लागि चाहिँ हामीले एमआरआई भन्ने जाँच गराउँदछौँ र जहाँ नसा कति मात्रामा च्यापिएको हो, कुन कुन नसा च्यापिएको हो, कहाँबाट च्यापिएको भन्ने कुरा थाहा पाउँछौँ र सोही अनुरूप हामी अपरेसन गर्दछौँ।